नेपालमा सबै जसो प्लेटफर्महरू बन्द भएको छ र तपाईँले चलाउन सकिरहनु भएको छैन। सो आज चाहिँ म तपाईँलाई एउटा तिनवटा स्टेप भन्छु, जहाँनिर चाहिँ तपाईँहरूले आफ्नो फेसबुक एकाउन्ट, इन्स्टाग्राम बा अनि वाट्सएप सबै चलाउन सक्नुहुन्छ। अनि यो मेथड चाहिँ ट्रस्टेड पनि छ है त। सो त्यसको लागि चाहिँ अब तपाईँहरू सबैजना आफ्नो फोनको सेटिङमा जानु र सेटिङमा गएपछि तपाईँले यता साइडमा तपाईँले के गर्नु भन्दाखेरि तपाईँले यो कनेक्सन एन्ड सेयरिङ भनेर सर्च गर्दा हुन्छ, नत्र तपाईँले यहाँ चाहिँ प्राइभेट डिएनएस भनेर सर्च गर्नु र प्राइभेट डिएनएस भनेर सर्च गरिसकेपछि तपाईँलाई यहीँनिर आउँछ, जसलाई मैले यहाँ सर्च गरेँ र सर्च गरेपछि आइसकेको छ। र प्राइभेट डिएनएसमा जानु र त्यसपछि स्पेसिफिक डिएनएसमा गएर तपाईँले यो dns.adguard.com पनि राख्न सक्नुभयो, अदरवाइज तपाईँले google.com पनि राख्न सक्नुभयो है त। सो यो एउटा मेथड भयो र अब अर्को मेथड भन्छु है त। सो अहिले अफ गरिदिउँ। र अर्को मेथड भनेको तपाईँले प्ले स्टोरबाट एउटा एप डाउनलोड गर्नुपर्छ र प्ले स्टोरमा गएर WARP भनेर सर्च गर्नु र WARP भनेर सर्च गरेपछि यो 1x111 भन्ने छ, यसलाई इन्स्टल गर्नु आफ्नो फोनमा। र इन्स्टल गरिसकेपछि तपाईँको यसलाई ओपन गर्नुपर्ने हुन्छ। इन्स्टल हुँदैछ मेरोमा र इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नु र ओपन गरिसकेपछि तपाईँको एकछिन लोड लिन चाहिँ टाइम लिन्छ र यसलाई नेक्स्टमा क्लिक गर्नु र त्यसपछि तल गएर एक्सेप्टमा क्लिक गर्नु र त्यसपछि इन्स्टल भिपिएन प्रोफाइलमा क्लिक गर्नु र यसले टाइम लिन्छ, जस्ट एलो गरिदिनु र एलो गरिसकेपछि तपाईँको यो नोटिफिकेसन पनि तपाईँले एलो गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले not now गरेँ र तपाईँ अब यस्तो इन्टरफेसमा आउनुहुन्छ। अनि यो ट्रिक चाहिँ लाइक तपाईँको आइफोनमा नि चल्छ, आइफोनमा नि यही एप डाउनलोड गर्नु र त्यसपछि यसलाई अन गर्नु र अन गरिसकेपछि तपाईँको सोसल मिडिया प्लेटफर्महरू सबै चल्छ है त। सो यो मेथड चाहिँ एकदमै सिम्पल छ। जस्ट प्ले स्टोरबाट क्लाउडफ्लेयरको एउटा एप डाउनलोड गर्छौँ र त्यसपछि भिपिएन प्रोफाइल बनाउँछौँ र त्यसपछि तपाईँकोमा जस्ट यसलाई कनेक्टमा क्लिक गरेर तपाईँले सोसल मिडियाहरू चलाउन सक्नुहुन्छ। अब यसलाई अफ गर्न पनि सिम्पल छ, जस्ट यसमा क्लिक गर्नु र until I turn it back on भनेर क्लिक गरिदिनु र यो पनि हुन्छ है त। र अर्को हुन्छ, तपाईँ वाइफाई चलाउँदै हुनुहुन्छ भने तपाईँको यो वाइफाईमा जाउँ, अहिले चाहिँ मैले डाटा चलाइरहेको छु त्यही भएर हो। र जस्ट लाइक अब अहिलेको लागि मैले यो नेटवर्क कनेक्ट गरेँ र नेटवर्क कनेक्ट गरेर यो तपाईँको नेटवर्क कनेक्ट गर्नुभन्दा अगाडि तल जानु र तल गएपछि तपाईँले यता साइडमा स्ट्याटिक्स, यो डिएसपीमा हुन्छ तपाईँको, यसलाई लाइक स्ट्याटिक्समा क्लिक गर्नु र स्ट्याटिक्समा क्लिक गरेपछि यो डिएनएस 1 भन्ने ठाउँमा तपाईँले के गर्नु भन्दाखेरि लाइक 1:1:1 राख्दा नि भयो है, 1:1 राख्दा नि भयो, 8 8 राख्दा नि भयो। सो यसमा चाहिँ धेरै उयो छ, अहिलेको लागि चाहिँ 1:1 अनि 1010 राख्न नि सक्नुहुन्छ है त। सो यतिवटा कुरा गरिसकेपछि तपाईँको ब्यान भएको सबै सोसल मिडियाहरू चाहिँ चल्छ है त। अनि अझै यस्तो युजफुल टिप्स एन्ड ट्रिकको लागि मलाई सब्सक्राइब गरेर चाहिँ राख्नु होला है त।